Everyone, welcome back to my channel Sumira vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। र आज चाहिँ मैले छोटो छोटो भिडियो लिएर आएको बेलुका हैन, टाइटल थम्बनेल हेरेर हैन थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ आजभोलि चाहिँ मलाई के छ भने किन म भिडियो बनाउँदिनँ भने कामको धेरै चाप छ, अनि नाना बेना तलतिर जानुभएको छ, अनि घरमा मम्मी पनि बिरामी बिरामी हुनुहुन्छ, भर्खर ठिक हुनुभएको हिजो अस्ति, अनि म पनि कलेज जानुपर्छ, अनि त्यही माथि कम्प्युटर क्लास, अनि आएर बाख्रा घाँस सुँगुर गर्दा भिडियो बनाउन त भ्याउँछु कि एडिट गर्ने टाइम हुँदैन। अब बेलुका टाइम अब के हुन्छ भने 10 देखि 3:30 सम्म कलेज छ होइन, कलेज टाइम छ, अनि त्यहाँदेखि 4देखि 5 बजीसम्म कम्प्युटर क्लास छ, अनि कम्प्युटर क्लासदेखि आउँदा 5:30 लगभग, कहिलेकाहीँ 6 नै बज्छ घर पुग्दा होइन, 6 बज्छ। अनि त्यसपछि खाना बनाउनुपर्छ, सुँगुर चारो बाख्राहरू गर्दाखेरि अब खाना खाने टाइम हुन्छ, अनि खाना खायो, अनि त्यसपछि अब पढ्नु पऱ्यो, नभएको पनि धेरै भनेको 1-1.5 घन्टा त पढ्नै पऱ्यो, अनि त्यति पढ्दाखेरि निन्द्रा लागिजान्छ, अनि सुत्नु पऱ्यो, फेरि बिहान उठ्यो, बाख्रा घाँस भनौँ, सुँगुर चारो भनौँ, भात तरकारी भनौँ, गाउँमा त यस्तै नै हो, निकै गाह्रो छ आजभोलि चाहिँ। अनि त्यही भएर मैले भिडियो लिएको छुइनँ, माइन्ड नगरिदिनु होला। र आज चाहिँ मैले किन भिडियो बनाउँदैछु भने मजाले देखिएन होला हौ, मसँग चाहिँ अहिले न्यू क्यामेरा आइपुगेको छ। यो चाहिँ मलाई गिफ्ट दिनुभएको है त। यो चाहिँ ओपनिङ गर्नु पर्यो भनेर मैले थोरै ओपनिङ भिडियो लाउनु पर्यो भनेर मैले थोरै भिडियो बनाएको, भर्खरै मात्रै सामान आइपुगेको, अनि त्यही भएर यो क्यामेरा मलाई आउँदैन नि त, अब फर्स्ट टाइम हो, यसलाई कसरी के के गर्ने हो थाहा छैन होइन। अब सब भिडियोबाट हेरेर म चाहिँ गर्नेछु। स्पेसल्ली रहेको छ यो चाहिँ मेरो क्यामेरा, यो क्यामेरा रहेको छ, अनि यसमा रहेको सामानहरू पनि छन्। खै यो के गर्ने हो थाहा छैन। यो चार्जर चाहिँ किन्छु नि फेरि म अरू नचिने पनि। यो लाग्छ मलाई कभर होला, के हो यो थाहा छैन। यो पनि के हो यो यस्तो थिच्दा चाहिँ बल्ने रहेछ, यो के हो मलाई थाहा छैन है। पेपरहरू रहेको छन्, यो हेरेर सामानहरू लाउनु हुनसक्छ। यहाँ चाहिँ लाग्छ मलाई ब्याट्री पनि लगाइसकेको छ, अनि मेमोरी पनि यहाँ लगाइसकेको छ। मैले चाहिँ होइन, तर म मेरो सामु चाहिँ भर्खर आइपुगेको र तपाईँहरूसँगै ओपनिङ गरेको होइन, मैले चाहिँ हेरेको थिइनँ। यो चाहिँ तल इटरीमा नाना बेनाले रिसिभ गरेर मलाई पठाइदिनु भएको, अनि नानाले भन्नुहुँदैछ बेनाले हेर्नुभयो, खोलेर हेर्नुभएको रहेछ, त्यहाँ मेमोरी पनि लगाइदिनु भएको छ, धन्न कुरो भन्नुहुँदैछ होइन। यसलाई ओपनिङ के गर्नु ए हो कि के हो, आउँछ के हो, अलिअलि त मलाई पनि छैन। त्यो चाहिँ ओपन गरेँ मैले, यसलाई यस्तै सारेर क्यामेरा यहाँबाट चाहिँ कता छ यो मोड भनेपछि यो अन गर्ने बटन हुन्छ होला, हुनसक्छ। यसलाई थिचौँ के हुन्छ, ए अन भयो। र यहाँबाट चाहिँ उयो पनि अन भयो त, मेमोरी युज भएको छ कहाँ, यहाँ छ यो मेमोरी लगाइसक्नु भएको रहेछ। कस्तो देखिरहेको छ त हौ, हेर्नु है तपाईँहरू, यस्तो हो। अनि यसलाई ओके भनेपछि ए यहाँ देखिएको रहेछ, अन गर्ने यसरी गर्दै भिडियो बनाउने। ओ देखिँदैछु म, तर कस्तो काली देखिएको नि, बट यता लाइटतिर गोरी नै देखिन्छ होला। यो चाहिँ यति हो होइन। अब यसलाई कसरी हेर्ने के गर्ने मलाई थाहा छैन। अब यो चाहिँ मैले सब गएर युट्युबमा सर्च गरेर यसको सामानहरू, यो खाङलाङ खुङलुङ यो कसरी लाउने होइन, यिनीहरू कसरी सुट गर्ने, म सब भिडियोमा अब मैले गएर युट्युबमा सब हेरेर सामानहरू लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अफ गरिदिनु है, के काम अहिले अफ our life हुन्छ।
क्यामेरा चाहिँ यही हो। क्यामेराको नेम 4K ultra HD छ। वाइफाईको सिग्नल छ। यो क्यामेरा कस्तो हुन्छ I don't know, केही पनि थाहा छैन कस्तो क्वालिटी आउँछ होइन। फर्स्ट टाइम हो, लाइफको फर्स्ट टाइम हो मैले क्यामेरा लिएको। यो पनि कसैले गिफ्ट दिनुभएको, आफैले किनेको होइन। सो धेरै माया गरिदिनुहुन्छ। मैले साँच्ची यो काकालाई पनि भन्न बिर्सेको छु। यो मैले स्ट्यान्ड भिडियो गरिराखेको स्ट्यान्ड पनि मलाई काकाले गिफ्ट दिनुभएको, पल्लो घरको काकाले। हाल उहाँ कहाँ म दुबईमा हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ। यो स्ट्यान्ड काकाले दिनुभएको। यो क्यामेरा चाहिँ रोमानियाबाट आएको हो। अब के भन्नु, भिडियोमा यति नै त होला नि होइन। के भिडियो गर्नु अब, यसलाई फेरि यसरी राख्नु त अब कसरी थियो, यस्तो थियो, अनि यस्तो गरेको थियो, अनि यसलाई यसरी राखेर होला, यसलाई यस्तरी राखेर अब फेरि यसलाई चाहिँ म जस्ताको तस्तै राख्छु। यसलाई जस्ताको तस्तै फेरि डब्बामा लगाएर राख्छु होइन। अनि यसलाई चाहिँ अब सब म अहिले हो कि भोलितिर फुर्सद भएको बेलामा सब सर्च गरेर सबै यो सामानहरू होइन लगाउँछु, कस्तो हुन्छ के हुन्छ। भिडियो पनि अब जानेसम्म आउँदैन नि त, मलाई त केही थाहा छैन। जानेसम्म आएसम्म यही क्यामेराबाट सुट गर्ने हो, कसरी के गर्छ। अहिले त अब आइटीको जमाना हो, नजानेको कुरो सर्च गर्दा सब युट्युबतिर पाइहाल्छ नै होइन। अनि त्यही भएर चाहिँ ढुक्क छु। फेरि यसलाई लाउँछु म डब्बामा, यहीँ लाउँछु। अनि अब फ्री भएको बेला यसलाई उयो गर्ने हो, सुट गरेर भिडियोहरू बनाउने हो होइन। अब चाहिँ किन यतिखेर चाहिँ गरिनँ भने मैले सर्च पनि गरेको छुइनँ। सर्च गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कस्तो के के गर्ने हो। अनि यसलाई राख्छु होइन। यसलाई चाहिँ टक्क यता राख्नु भनेको थाहै छैन, यता राख्छु। अब यसलाई भोलितिर गर्नु पर्ला। अब चाहिँ खाना खाने टाइम भइसकेको छ। चामल बोकेर आएको कि लडेर यहाँ घुँडा पिल्सी गएको छ। यस्तो काँधामा बोकेर ल्याउने भएको, यहाँ माथि एउटा कम्प्युटर क्लास लगेर लिएर आउने भएको, गिर्खै गिर्खै थियो, लडेर यहाँ घुँडै पिल्सी गयो। रुँदै रुँदै घर आइपुगेको। मम्मीले चाहिँ झन् कराइदिनु भयो। अनि क्यामेरा आएको रहेछ, यही खुसीमा मैले त्यो दुखेको घाउ पनि बिर्सेर तपाईँहरूलाई देखाउनलाई लिएको हो। ल त साथीहरू, अब आजको भिडियोमा यही नै थियो होइन। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा न्यू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियोलाई मन परेमा लाइक कमेन्ट कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्छ त्यो चाहिँ गरिदिनु होला। कमेन्ट चाहिँ मेरो एउटा होइन, म चाहिँ मोटिभेट हुने गर्छु, हौसला मिल्छ, अब भिडियो बनाउनु पर्ने रहेछ भन्ने खालको लाग्छ। त्यही भएर चाहिँ एउटा कमेन्ट चाहिँ गरेर जानुहोला भन्दै भेट्नेछौँ हामी अब चाँडै नै नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। Bye bye, love you all, thank you for watching पनि भनिदिनु पर्यो आज। Bye bye.